फाँडा बनमाराहरू फाँडेर त्यसलाई उपयोग गरेर त्यहाँ बहुउपयोगी त्यहाँ भएका ठुला बिरुवाहरूलाई काटेर बिक्री गर्ने र अब अरू बिरुवाहरू बहुउपयोगी आम्दानी दिने बिरुवाहरू रोप्नेतिर हामी गएनौँ भने फेरि जङ्गल लावारिस हुने र अर्को चितुवा र अरू वन्यजन्तुहरूको आक्रमण। अब के रहेछ भने मैले तपाईँको योभन्दा अगाडि चाहिँ थोरै समयले सरी योभन्दा अगाडि म अर्घाखाँची जिल्लामा थिएँ। अर्घाखाँची जिल्लामा तपाईँले सुन्नुहुन्छ वर्षमा चाहिँ लगभग लगभग 3 जनादेखि 6 जनासम्म चाहिँ बाघको आक्रमणले मृत्यु हुन्छ। बाघले त्यति मान्छे चाहिँ बच्चाहरूलाई चाहिँ आक्रमण गरेको छ। अहिलेसम्म चाहिँ 22 जना मान्छे आक्रमण गरिसक्यो 3-4 वर्षको बिचमा। कारण के रहेछ भने पहिला चाहिँ जङ्गलभित्र घाँस सास पलाउँथ्यो, त्यहाँभित्र चाहिँ तपाईँको बाघले खाने चाहिँ चितुवाले खाने चाहिँ जनावरहरू पनि बस्थ्यो। अब के भयो, जङ्गलभित्र सबै झाडी आएको छ, घाँस पनि छैन, भुइँ घाँस पनि छैन। अनि मृगहरू खरायोहरू जुन बाघको आहारा हो त्यो पनि जङ्गलभित्र नबसेर बाहिर भयो अथवा बाहिर निक्लोला मान्छेले खाइदिए, बाघको खुराक छैन, बाघभित्र जङ्गलभित्र पस्न सक्दैन किनभने काँडाले चिचोर्छ, सबै जङ्गलभित्र काँडै काँडा भएको छ। अनि बाहिर वरिपरि घुम्छ, जहाँ भेट्यो गाउँमा बाख्रा भेट्यो बाख्रा खान्छ, बच्चा भेट्यो बच्चा खान्छ। त्यो लेभलको स्थिति हुन थालेको छ। हाम्रो पहाडको कुरा गरेँ, अब दाङ जस्तो कुरा गरौँ हामीले भेलीका कुरालाई। अब यहाँ पनि हाम्रो जङ्गल एकदम राम्रो छ, देख्दाखेरि हरियो छ एकदमै, हिजो केही पनि होइन, दाङ जम्मै रातो माटो मात्र देखिन्थ्यो, अहिले हरियो भएको छ। तर हामीले यो वनबाट जति आम्दानी पाउनु पर्ने थियो त्यो आम्दानी पाउन सकेका छैनौँ। त्यस कारण अबको विकास भनेको हामीले दाङ जिल्लाको मात्रै कुरा गर्दाखेरि अब यो ठाउँलाई हामीले रूपान्तरण गरेर अब झाडीबुट्यानहरू फाँडेर जुन आज एउटा पवित्र वनमा हामीले पवित्र वृक्षको रोप्ने काम गरेका छौँ, यस्ता खालका बिरुवाहरू हामीले आम्दानी दिने कुराहरू रोप्ने हो। अब श्रीखण्डको कुरा हामीले भर्खरै गऱ्यौँ, रोप्यौँ। श्रीखण्ड हुर्किएर हामीले बिक्री गरेसम्म हामीले पैसा प्राप्त गर्ने बेलासम्म चाहिँ लामो समय लाग्छ, 20-25 वर्ष 30 वर्ष नभइकन यसबाट आम्दानी दिन सकिन्न। तर क्विकली हामीलाई आम्दानी पनि चाहिएको छ, चाँडै 8-10 वर्षमा आम्दानी दिने चिजहरू पनि हामीले रोप्न पऱ्यो। यहाँबाट तपाईँको टिमुर जस्तो कुरा होला, तेजपातको कुरा होला, यस्तो कुराहरूमा पनि हामीले अभियानको रूपमा लैजान्छौँ। अर्को वर्ष अहिले वर्ष पनि हामीले बगरलाई रूपान्तरणको रूपमा चाहिँ अलिकता काम गऱ्यौँ। अर्को वर्ष अब हामी सामुदायिक वनभित्र चाहिँ व्यापक रूपमा चाहिँ आम्दानी दिने चिजहरूलाई अलिक विस्तार गर्ने कुरा छ भने अब यहाँका झाडीबुटानहरूलाई अलिकति हटाउने कुरा पनि छ। किनभने हिजो 20 वर्ष अगाडि मैले सल्यानमा जागिर खान्थेँ, म सहायक वनअधिकृत थिएँ त्यति बेला। म यो बाटो हिँड्दाखेरि यो बाटो त सबै नाङ्गै देखिन्थ्यो, तुलसीपुरतिर यत्रो यत्रो पोल साइजको चाहिँ रुखहरू देखिन्थे। त्यो पोल साइजको रुख आज 20 वर्षसम्म पनि पोलै छ। त्यो रुख त आजसम्म त रुख बन्नु पर्थ्यो नि, पोल त खाँबा हुर्केर त मोटो भएर रुख हुनु पर्थ्यो नि, भएन, पोलै छ। अब कारण के हो भने जेको पनि हामीले अपरेसन गर्नुपर्छ। हामीले वनभित्र गर्ने अपरेसनहरू गर्न सकेनौँ। मकै बाक्लै छोड्यो भने घोँगा लाग्दैन, सबैलाई थाहा भएको। जङ्गलमा पनि हामीले भित्र गर्नुपर्ने कुराहरू अपरेसन गर्न सकेनौँ। किन सकेनौँ त्यो पनि मलाई कारण छ। हिजो नाङ्गो ठाउँमा बिरुवा हुर्काएको, आफूले हुर्काएको रुखहरू सालको पोथ्रा काट्न आफैलाई डर लाग्छ, आफैलाई माया लाग्छ, नकाट्नु भन्ने कारणले नै हो। अब यो वर्ष हामी अभियान छ, हरेक सामुदायिक वनले कम्तीमा पनि 2 हेक्टर, 5 हेक्टर, 10 हेक्टर कति सक्छ अपरेसनल कामहरू गरेर पोललाई रुखतिर हुर्किनेतिर लैजानु पऱ्यो, बच्चा बिरुवालाई पोल बनाउनेतिर जानु पऱ्यो। यो खालको अपरेसन सामुदायिक वनमा जरुरी छ। त्यो भयो भने यो नारा बल्ल साबिक हुन्छ, उत्पादन बढ्छ अनि समृद्धिमा टेवा पुग्छ, त्यतापट्टि हामी जान्छौँ। त्यसै गरी हामीले यो वर्षलाई चाहिँ शून्य वन डढेलो अभियान भन्नेतिर लिएर आएछौँ। भनेको आउने वर्ष वन डढेलो लाग्न कुनै पनि दाङ जिल्लाका सामुदायिकमा नदिने भन्ने अभियान हो। त्यो भन्दैमा डढेलो नै लाग्दैन भन्ने होइन, डढेलो लागिहाल्यो भने पनि हामीले विदिन 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 10 घन्टाभित्रै गएर निभाएर त्यसले अर्को क्षति नगर्ने गरी हामीले गराउन सक्यौँ भने दाङ जिल्ला समृद्ध बनाउन सक्छौँ। किन मैले यस्तो कुरा गरिराखेको भने दाङ ड्राई जिल्ला हो, सुक्खा जिल्ला हो। यदि माथि डढेलो लाग्यो भने हाम्रो पानीको स्रोत ठुला महाभारतबाट आउने नदीहरू दाङ जिल्लामा कहीँ पनि छैन, किनभने एउटा बबई हो, एउटा राप्ती हो, दुइटै हामीभन्दा टाढा छन्। त्यसबाट यो बिच खण्डमा पानीको स्रोत भनेको यही चुरे आसपासका हुन्। त्यस कारण यहाँका पानीका स्रोतलाई बचाइराख्नको लागि यहाँ डढेलोबाट हामीले बचाउन जरुरी हुन्छ। यो अभियान पनि हामी गर्न जरुरी छ। अब आज सबै ढिलो पनि भइसक्यो, घाम पनि चर्किसक्यो। जुन किसिमको यो स्पेस दिनुभयो त्यसको लागि म यो सामुदायिक वनलाई धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै मैले अब कार्यक्रममा भन्दाखेरि सबै के अरे अतिथिहरूले ठुल्ठुला मिठा मिठा कुरा गर्छन्, यहाँ आएर मैले मिठा कुरा गर्न खोजेको होइन, साँच्चै म आनन्दित भएँ। यो ठाउँ मैले देखेको पनि थिएन, यहाँ तपाईँहरूको समूहमा आउँदाखेरि यति व्यवस्थित समूह मैले कल्पना पनि गरेको थिइनँ। दाङ जिल्लाको लागि बडा एउटा नमुना सामुदायिक वन लाग्यो। अब म धेरै वचन कमिटमेन्ट गर्न त चाहन्न, तर म मात्रै प्रयास के गर्छु भने अर्को वर्ष यो समूहलाई राष्ट्रिय पुरस्कार गणेशमान सिंहको लागि म सिफारिससम्म गर्छु। मैले निर्णय गर्ने होइन, निर्णय त केन्द्रले गर्ने हो, तर मेरो पहल रहन्छ र जहाँसम्म त्यो लायकको समूह चाहिँ मलाई लाग्यो। म यति भने गाउँ यदि दाङको लागि एउटा गौरवको विषय बन्छ, हामीले एउटा पुरस्कार राष्ट्रिय पुरस्कार तान्न चाह्यो भने दाङ जिल्लाका समस्त 500वटा सामुदायिक वनको लागि नै यो एउटा इज्जतको सवाल हुन्छ। त्यसमा हामी प्रयत्न गर्दैछौँ। अरूमा त हामी हाम्रो काम कारबाही के छ कस्तो छ यहाँहरूले हामीसँग सजिलै कम्युनिकेसन गर्न सक्नुहुन्छ र दाङका सबै सामुदायिक वनहरू यो समूह जस्तै सुशासित हो। सुशासनको पाटोमा पनि हामी यो वर्ष निकै तपाईँहरू जस्तो सबै छैन। फेरि कतिपय ठाउँमा बदनामी खालका सामुदायिक वन जहाँ ठुल्ठुलो आम्दानी छ, करोडौँको आम्दानी छ, त्यस्ता सामुदायिक वनहरू बदनामको शिकार पनि भइराखेका छन्। उहाँहरूले पनि नबुझेर दाङका मान्छे सोझा छन्। मैले बुझेको 3 महिनाको मेरो अवधिमा दाङका मान्छे सिधा छन्। जनता सिधा भएको हुनाले जनतालाई सबै कुरा बुझाउन नसकिएको। हामी यदि जनता कहाँ गएर यो सुशासनको बाटो तिमीले यो गर्नुपर्छ भन्दाखेरि नमान्ने मान्छे यहाँ छैन। हामी भिन्न जरुरी छ। त्यस कारण सुशासनको पाटोमा पनि हामी यो वर्ष चाहिँ अलिकता भिन्न गरेका छौँ। अब यहाँ यो सबै कुरा गर्दै जाँदाखेरि सबै कुरामा सामुदायिक वनहरूको सहयोग अत्यधिक आवश्यक छ। स्थानीय सरकारको उहाँहरूको सहयोग चाहिन्छ, त्यसै गरी सञ्चार जगतको सहयोग चाहिन्छ। यसो गऱ्यौँ भने हामीले दाङलाई एउटा छुट्टै पहिचान गराउन सकिन्छ। र यो दिवसको उपलक्ष्यमा जुन हामीले दुःख दियौँ यहाँ सबैलाई, यो हाम्रो आयोजना के अरे सामुदायिक वन महासङ्घको सह आयोजनामा जुन कार्यक्रम यहाँ आज भयो, यसको लागि यी सबै यो सामुदायिक वन लगायत उपस्थित सबै महानुभावहरूलाई म धन्यवाद दिँदै फेरि पनि हामी काम गर्न हैँसीमा हस्त गर्न तयार छ। जति बेला पनि हामी खट्न जति बेला पनि तयार छौँ र दाङलाई कसरी राम्रो बनाउन सकिन्छ वनको माध्यमबाट। दाङ जिल्ला नेपालको दोस्रो सबैभन्दा धेरै वन भएको जिल्ला हो। यत्रो धेरै वन क्षेत्र 2 लाख हेक्टर वन हुने जिल्लाले वनबाट केही आम्दानी लिन सक्नुपर्छ र त्यस वन पालेको मिनिङ रहन्छ, अर्थ रहन्छ। त्यो भन्दै त्यसमा हामी लाग्छौँ भन्दै अहिलेलाई मेरो कुरा यही अन्त गर्न चाहन्छु। धन्यवाद।